म सिक्किमबाट, मलाई अब कतिले चिन्नुहुन्छ है, कतिले चिन्नुहुन्न, म पनि कतिलाई चिन्छु, कतिले चिन्दिनँ, कतिको नाम मात्रै सुनेको पनि हो। जस्तो अहिले डाक्टर योगेश हाम्रो यहाँ हुनुहुन्छ, उहाँको नाम सुनेको त भेटै भएको थिएन, आज भेट भयो, मलाई खुसी लागेको छ। र म आज तपाईँको सामने छु र विशेष गरिकन आज 12औं यो इजा स्मृति दिवसमा हामी भेला भएका छौँ र समय पनि अलिक कम्ती छ, मञ्च पनि निकै खाली भइसकेको छ है। र पनि तपाईँले केही कुरो है मबाट सुनेर जानुहोस्। र म साहित्य भन्दा पनि विशेष गरेर इजा बारे केही बोल्छु। इजा अहिले कहाँ छिन् र इजा कहाँ गइन्, यो विषय तपाईँलाई म राख्न चाहन्छु। र विशेष गरिकन यति सुन्दालाई पनि तपाईँहरू चाहिँ बसिदिनुहोस् है। र विशेष गरिकन यस समारोहका है सभाध्यक्ष हाम्रा अति आदरणीय वरिष्ठ साहित्यकार हाम्रा अमला म्याडम यहाँ हुनुहुन्छ र समारोहलाई विशेष गरिकन विशिष्ट अतिथिको रूपमा पाल्नुभएका धरानबाट हाम्रा अति आदरणीय देवेन्द्र है सर यहाँ हुनुहुन्छ। सायद धरानमा भेट भएको होला नि, म धेरैचोटि आएको, धेरैवटा कार्यक्रममा म धरानमा संलग्न छु। म नेपालमा जम्मा 50पल्ट कार्यक्रममा म संलग्न भएको छु, धेरै ठाउँ गरिकन। र यसरी उहाँ आउनुभयो, मलाई एकदम बधाई छ। र अति आदरणीय हाम्रा वरिष्ठ साहित्यकार एक होनहार प्रतिभा हाम्रा ज्ञानबहादुर सर, उहाँ आज उहाँसित भेट भयो। उहाँ हाम्रो पुरानै अब सम्पर्क हामी छौँ र म आश्रम पनि धेरैचोटि गएको छु। र विशेष गरिकन यो इजाङमा संस्थाका संस्थापिका वरिष्ठ साहित्यकार हाम्रा मञ्जुला म्याडम अनि संस्थाका संस्थापक आदरणीय हाम्रा सर नवीन सुब्बा सर है, उहाँलाई म नमस्ते भने। अनि विशेष गरिकन हाम्रा अति आदरणीय म्याडम हाम्रा बिनु हाङमा है, बिना हाङखिम म्याडम पनि हुनुहुन्छ है, धेरै वर्ष हामी नभेटेर एकदम। अनि हामी उहिले सानोमा सुनेको हाम्रो मेनुका म्याडम है, उहाँको विषयमा सुनेको र एकदम खुसी लाग्छ मलाई बेला बेला देख्दाखेरि। कोही बेला लाग्छ एकैचोटि 30 वर्ष ब्याक भएर भेट्नु पाए कस्तो हुन्थ्यो लाग्छ हो। तर अब अहिले स्टिल उहाँ पनि है, अब उहाँ कलाकारको है क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँलाई पनि एकदम म आभार शुभकामना व्यक्त गरेँ। हाम्रो डाक्टर यहाँ ललिता है र यहाँ हुनुहुन्छ डाक्टर साङ्मो म्याडम, उहाँले एकदम हामी सबैबाट उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ। अनि अति आदरणीय हाम्रा बुजुर्ग साहित्यकार हाम्रो युवराज काफ्ले सर हुनुहुन्छ, एकदम उहाँलाई पनि म मञ्चबाट सम्बोधन गरेँ। अनि वरिष्ठ साहित्यकार कवि हाम्रा सिक्किमबाट पाल्नुभएका जीके शर्मा सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म शुभकामना भन्न चाहेँ। अनि यहाँ धेरै हुनुहुन्छ, सबैको नाम मलाई थाहा छैन। अनि हाम्रा वरिष्ठ साहित्यकार सचिन दुबी सर यहाँ हुनुहुन्छ, एकाडेमी उहाँको पुरस्कार पाउँदा म हामी सँगै थियौँ। र हाम्रा अति आदरणीय मेरो मित्रवर कथामा उहाँले एकाडेमी पुरस्कार प्रापक हाम्रा उदय सर यहाँ हुनुहुन्छ, उहाँलाई म एकदम आभार र अभिनन्दन व्यक्त गर्न चाहन्छु। अनि विशेष गरिकन मेरा कवि मित्रवर हाम्रा यहाँ जोगेन्द्र दर्नालजी पनि हुनुहुन्छ। र अघि म देख्दै थिएँ हाम्रा नरेश कटवाल भाइ र हाम्रो रोशन राई चोट पनि यहाँ आउनु भएको थियो, देखेँ मैले। र हाम्रो रिता ठकुरी म्याडम, उहाँलाई पनि म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन हाम्रा सिलगढीबाट पाल्नुभएका हाम्रा मणि खवास स्मृति का हाम्रा संस्थापिका कविवर लेखक साहित्यकार देविका खवास सुब्बाजी हुनुहुन्छ, झन् मेरो जातको नायक भन्नु पठाएको छु। अनि हाम्रो यहाँ मुखिया बहिनी है उहाँ हुनुहुन्छ। अनि यहाँ धेरै धेरै यस्ता कवि व्यक्तिहरू छन्, विशेष गरी हाम्रा साहित्यकार हाम्रा सुमित्र अविरल, दार्जिलिङले जन्माएकी एक होनहार प्रतिभा गायिका सोनु राई, सोनाराईको नाम नलिँदा अब सकिँदैन नै, लिनै पर्ने पनि बाध्य नै हुन्छ है, नरिसाउनुहोस् है। अनि कैयौँ यस्ता प्रतिभाहरू छन् यहाँ है, सबैको नाम मलाई थाहा छैन। विशेष गरी अघि म देख्दै थिएँ मेरो मित्रवर हाम्रो यहाँ टिस्टा भेलीबाट पाल्नुभएका उहाँ सायद जाइसक्नुभयो होला। यहाँ वीरेन्द्र अब्जस ए हुनुहुँदो रहेछ उहाँ, सरलाई पनि एकदम नमस्कार है, तपाईँ टाढाबाट पाल्नुभयो। र धेरै यहाँ कैयौँ व्यक्तित्व हुनुहुन्छ, सबैको नाम थाहा छैन। र तपाईँहरू सबैमा मेरो न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। र कतिको नाम मलाई आएन, कतिको आयो है। र विशेष गरिकन यति भन्दै म मेरो दुई शब्द राख्नुभन्दा अगाडि म यहाँ हाम्रा इजा प्रकाशनका इजा संस्थापिका र हाम्रा नवीन सरलाई एकछिन मञ्चमा निम्ताउँदछु। उहाँलाई सानो खदा मैले ल्याएको छु र यसको निम्ति उहाँलाई मैले सानो एउटा स्मृति चिन्ह ल्याएको छु। हाम्रा डाक्टर योगेश खातीज्यू सर, उहाँले चाहिँ स्मृति चिन्ह प्रदान गर्नुहुनेछ। त्यसपछि मेरो अस्ति प्रकाशित पुस्तक पनि यहाँ संस्थालाई उहाँको लाइब्रेरीलाई म अर्पण गर्न चाहन्छु।
किनार प्रकाशन गान्तोक सम्मान पत्र। स्वर्गीय इजा हाङमा सुब्बाको नाममा साहित्य विधामा युवाहरूका निम्ति प्रोत्साहन स्वरूप इजा स्मृति युवा पुरस्कारको स्थापना गरेर आफ्नो प्रिय एकलौटी छोरीलाई सदैव जीवन्त राख्ने साथै भाषा साहित्यको श्रीवृद्धिका निम्ति अविरल रूपमा योगदान पुर्याउनुहुने श्री नवीन सुब्बा र श्रीमती मञ्जुला तामाङको मुक्त कण्ठले प्रशंसा गर्दै किनार प्रकाशन गान्तोक सश्रद्धा यो सम्मान अर्पण गर्दछ। टिभी चन्द्र सुब्बा, संस्थापक सम्पादक, किनार प्रकाशन गान्तोक, दिनाङ्क 10 अगस्त 2025।
यहाँहरू साहित्यको कुराहरू है धेरै गरेर मान्छेलाई कति अब बोरिङ पनि हुन्छ, किनभने साहित्य त अघिदेखि भइरहेकै छ, सुरुदेखि नै साहित्यिक कार्यक्रम हो। हामीले राम्रा राम्रा कविताहरू सुन्यौँ, हामीले राम्रा राम्रा है गीतहरू सुन्यौँ र किताबमाथि पनि राम्रा राम्रा हामीले टिप्पणी कुराहरू हामी सुन्यौँ। र म आज विशेष गरिकन म इजा हाङमामाथि दुई शब्द राख्न चाहन्छु। जिन्दगीको अर्थ कैयौँ है व्यक्तिले धेरै पाटाहरूबाट हेरेका छन्। जिन्दगी कतिसम्म बाँच्नुपर्छ, वास्तविक जिन्दगी के हो र जीवनलाई कतिसम्म हामीले सम्हालेर राख्न सक्छौँ, यो एउटा त्यो मानेको पातमाथि अडेको पानी जस्तै नै हो। यसलाई एकपट्टि सम्हाले एकपट्टि बगिहाल्छ, अब त्यसलाई उठाएर राख्नु सक्दैनौँ हामी, र कसो कसो गर्छ त्यो मानेको पात चिप्लेर गइहाल्छ र जिन्दगी सकिहाल्छ। र मैले यो ठुलो किताबमा मानवशास्त्रमाथि मैले 50 पृष्ठ लेखेको छु। हाम्रो मानव जातिको उत्पत्ति कसरी भयो र किन भयो र मानव जातिको अन्त पछि फेरि मानव कसरी मानव हुन्छ है, यो कुराहरू छ। र यसमा हाम्रा पूर्वका हाम्रा पुर्खाहरू कति रहेछन् भन्दाखेरि जम्मा हाम्रा पुर्खाहरू 12जना पुर्खाहरू छन् है। 12जना पुर्खाहरू चाहिँ जस्तो अब मानवशास्त्रीले यी कुराहरूमाथि खोज मेल गरेर निकालेका छन्। र मानवशास्त्रीहरू अब BC 484 वर्ष पहिला जन्मिएका हाम्रा एरिस्टोटल है उहाँ हुनुहुन्छ भन्नेलाई जम्मा 614जना मानवशास्त्रीहरूमा सबैभन्दा कान्छो मानवशास्त्री चाहिँ हुन् स्टिफन हकिङ्स। उहाँ सन् 1942मा जन्मेको हो। र 614जना मानवशास्त्रीले जीवनलाई अनेकौँ दृष्टिकोणबाट, अनेकौँ पाटाबाट जीवनलाई हेर्ने उहाँले कोसिस गरेका छन्। र एकजनाको हामीले प्रमाण दियौँ भने अर्कोको छुट्टिन्छ, अर्कोको दियौँ भन्दा अर्कोको छुट्टिन्छ। र यी सबै कुरो यहाँनिर प्रमाण राखेर पनि साध्य हुँदैन। तर जिन्दगी चाहिँ एउटा सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ जीवनपछि चाहिँ मृत्यु चाहिँ फेरि सत्य हो फेरि। र त्यो जिन्दगी बचाइ र त्यो मृत्यु बिचको त्यो पाटा छ, त्यो खालीपन छ। त्यो खालीपनमा हामी बाँच्नुपर्ने हुन्छ। र बाँचिसकेपछि जिन्दगीलाई यसलाई समाउँदा समाउँदै राख्दा राख्दै पनि जिन्दगी सकिहाल्छ। र कतिसम्म हामी जिन्दगीलाई सम्हाल्न सकिने? हामी त मर्न चाहँदैनौँ, हामी मृत्यु भन्ने शब्द हामीलाई मन पर्दैन। मृत्यु भनेको चाहिँ अन्तिम दुःख हो, त्योभन्दा उता दुःखै छैन। जिन्दगीको सबैभन्दा अन्तिम दुःख भनेको मृत्यु हो। र मृत्यु नै सत्य छ फेरि। त्यो सत्यभित्र नै हामी फेरि बाँच्नै पर्ने। त जुन कुरो हामीलाई फेरि मन पर्दैन, हामी नकार्नु पनि सक्दैनौँ, हामी मर्न पनि चाहँदैनौँ, हामी धेरै बाँच्न चाहन्छौँ। संसारमा हामी भोग विलास गर्न चाहन्छौँ। हामी संसारमा रहेर हाम्रा सबै अपुगहरू पुरा भएको हामी देख्न चाहन्छौँ। हामीलाई रमाइलो गर्नु मनपर्छ, हामीलाई आनन्दित जीवनलाई बिताउनु मनपर्छ। हामीलाई संसारमा भएका भौतिकी वस्तुहरू हामीलाई आवश्यकता हुँदाहुँदै पनि, अपुरा हुँदै हुँदै पनि यसलाई हामी पुरा गर्ने कोसिस गर्छौँ। तर सत्य के छ भन्दाखेरि अन्तिममा सबै कुरो भौतिक वस्तुमा हामीले छोड्नै पर्ने हुन्छ। र त्यो मृत्युदेखि हामी भाग्न कोसिस गर्छौँ। कतिसम्म चाहिँ भाग्छौँ हामी है। अब अलिअलि बिमार भयो भने झट्टै डक्टर देखाउने, अब गाउँ बस्तीमा के के भयो भने फेरि फेदाङमा झाँक्री साँक्री लगाएर पनि जाति हुने कोसिस गर्ने। अनि अब साह्रो साह्रो भयो भने अस्पताल लगेर धेरै किसिमको दबाई पानी खाएर पनि जाति हुने, जाति हुनैपर्ने हाम्रोमा चाहना हामी राख्छौँ। तर त्यसो गर्दै गर्दै पनि हामी एक दिन न एक दिन चाहिँ त्यो पासोमा हामी पर्छौँ नै पर्छौँ। पासोमा परेपछि हाम्रो जिन्दगी त्यो पासोमा अल्झिहाल्छ। अल्झिएपछि के हुन्छ, जिन्दगी सकिहाल्यो। त्यसो गर्दाखेरि अब त्यो जिन्दगी सकेपछि चाहिँ के हुन्छ? अनि तपाईँले सुन्नुहोस् है, जिन्दगी सकिने बेलामा कस्तो हुन्छ है, त्यो तपाईँले बुझ्नुहोस् है। जिन्दगी हामी बाँचिरहेका छौँ, हाम्रो जिन्दगी अन्तिम समय आएपछि हाम्रो मर्ने समय आउँछ। मर्ने समयमा हामीलाई कस्तो अनुभव हुन्छ? अब बाइबलले भन्छ मरेपछि अब राम्रो काम गर्यो भने, उसले बाइबलको कुराहरू मान्यो भने ऊ स्वर्ग जान्छ भन्छ। अनि यदि होइन उसले गलतहरू गर्यो भने ऊ नर्क जान्छ भन्छ। यता हिन्दूले पनि त्यही भन्छ, बेसी अपराधहरू गल्तीहरू त्रुटिहरू गर्यो भने ऊ नरक जान्छ, अनि धर्म काम राम्रो काम गरे ऊ स्वर्ग जान्छ भन्छ। तर स्वर्ग अहिलेसम्म कसैले देखेकै छैन। वास्तवमा भन्नुपर्दा मानवशास्त्रीको अध्ययन अनुसार चाहिँ मलाई 3 वर्ष लाग्यो मलाई अध्ययन गर्नु। मानवशास्त्री अध्ययन अनुसार चाहिँ स्वर्ग पनि छैन, नर्क पनि छैन। तपाईँको माथि खाली छ, माथि केही पनि छैन। जम्मा 9वटा ग्रह छ है, 6073वटा जम्मा त्यो तारामण्डल छ, त्यो आफ्नो ठाउँमा छ। माथि कहीँ जग्गै छैन, माथि बस्ने जग्गै छैन, अटिने जग्गै छैन, स्वर्ग नर्क केही पनि छैन। तर त्यसो भन्दा पनि मै अब दैलो ठेला काटेदेखि केही त छैन रहेछ भनेर जेसो गर्नु पनि भएन। फेरि हामीले फेरि त्यो अनुशासित जीवन नै हाम्रो सफलता। फेरि अनुशासित जीवन भएर बाँचेपछि सफलता हाम्रोमा हात लाग्छै लाग्छ। तर मृत्यु अगाडि आउँछ नि, आएपछि मर्नै पर्छ। तर मर्ने बेलामा ऊ कस्तो हुन्छ, उसको आत्मा कस्तो हुन्छ? अब गरुड पुराणले भन्छ है, र कति अध्ययनकर्ताले भन्छ, मर्ने बेलामा उसलाई त्यही समय यस्तो अब संजोग आउँछ। किन मर्ने मान्छेको चाहिँ मैले एकपल्ट भेटेको छु है, मरिसकेर ऊ फर्केको भेटेको नि मैले। कस्तो हुन्छ, कस्तो भयो भने मैले सोधेँ उसलाई। अनि मर्ने बेलामा के हुन्छ भने अब बिमारीमा होस्, चाहे त्यो प्रेसरले होस्, चाहे हार्ट फेल के के भएर होस्, तर जब उसको आँखामा पर्दा लाग्न थाल्छ, अँध्यारो हुँदै जान्छ है। अब अँध्यारो हुँदै हुँदै गएपछि सबै कुरो सबै बादलले बादल जस्तो हुन्छ। त्यसपछि आफ्नो परिवारले समाइरहेको कता कता अलिक कता कता महसुस हुन्छ, ऊ अलिअलि रोग कोही रुखो जस्तो कराएको जस्तो पनि हुन्छ। त्यसो गर्दा गर्दा उसले त्यो ठाउँबाट उसको सबै अनुहारमा पर्दा ढाकिहाल्छ। ढाकेपछि उसको शरीर बिस्तारै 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 सेलाउँदै सेलाउँदै जान्छ र 3 घन्टा 4 घन्टाभित्रमा उसको शरीर सेलाएपछि ऊ उसको अन्तिम सकिगयो उसको। त्यसपछि उसको प्राण गइहाल्छ। प्राण गएपछि त्यो प्राण गएको समयमा अब यता गरुड पुराणले भन्छ उसलाई 7 सेकेन्डको उसलाई समय दिएको हुन्छ अरे, 7 मिनटको समय दिएको हुन्छ। 7 मिनटभित्र उसले यस्तो अब सृजनात्मक कुराहरू उसले देख्छ। सत्य जब शरीरबाट उसको आत्मा जाने बेलामा चाहिँ उसले, किनभने कति कति वर्ष कति कति जिन्दगी त उसले शरीरसँग बिताएको छ नि त्यो आत्माले। ऊ हत जानु मान्दैन नि तपाईँको, उसले शरीर छोड्नु कहाँ मान्छ तपाईँको, मान्दैन नि। तर त्यो छोड्ने बेलामा चाहिँ उसको आत्माले चाहिँ कस्तो अनुभव गर्छ भन्दा चाहिँ तपाईँको विगतका केही मिठास कुराहरू, आनन्दमय क्षणहरू उसले अनुभव त्यहाँ ठकठक उसले 7 मिनट 7 सेकेन्डभित्र लेख्छ भन्छ अब शास्त्रले। तर त्यो 7 सेकेन्डभित्रदेखि चाहिँ ऊ फेरि फर्केर चाहिँ आउनु भएन नि फेरि। तर धेरै जसो मान्छे चाहिँ त्यो 7 सेकेन्ड पछि पनि फर्किने हुन्छ। आत्मा उडिहाल्छ, आत्मा फर्किन्छ, तर शरीर हुन्छ तर प्राण हुँदैन। त्यो चाहिँ दुःख लाग्दो हुन्छ है। त्यो दुःखलाग्दो दृष्टि चाहिँ अब ऊ आयो घरमा हेऱ्यो, सबै रुइरहेको परिरहेको हुन्छ, उसको लास लडिरहेको हुन्छ, दस्तुरको कुराहरूले गरिरहेको हुन्छ, उसले देखिरहेको हुन्छ त्यहाँनिर। त उसले उसको लासलाई उठाउनु सक्दैन, उसले आफन्तलाई नरु भन्नु सक्दैन, साथीभाइलाई सम्झाउनु सक्दैन उसले। त्यति बेला उसले सबै त्यो दृष्टिहरू, सबै त्यो संस्कृति संस्कार उसले त्यहाँ देख्छ। त्यो देखेपछि जुन जुन समय छ उसको भोलि पर्सि कहिले हुन्छ, उसलाई त्यहाँबाट घरबाट लगेको पनि देख्छ उसले। त्यो चाहिँ माया लाग्ने दृष्टि छ तपाईँको। उसको शवलाई बोकेर लगे देख्छ, ऊ पनि पछि पछि जानुपर्ने हुन्छ। शमशानमा लगेर उसलाई दबाउँछ अथवा जलाउँछ, के गर्छ उसले सबै एक ठाउँमा उसले हेरिरहेको हुन्छ। तर त्यो दृष्टि उसले चाहिँ देख्नु भएन नि त। तर को कोले त्यो दृष्टि देख्दैन उसले, अब सबैले देख्दैन फेरि। त्यो दृष्टि जसले देख्छ त्यो दृष्टि चाहिँ उसको चाहिँ उमेर, उसको समय अलिक भएको छैन नि त। समय नभएकोले गर्दा चाहिँ उसले त्यो देख्दैछ। समय पूर्ण भएर उसले बाँचिन्जेलसम्म उसले राम्रो अब कर्महरू गरेको छ है, राम्रो कर्म उसले गरेको छ भने त उसले अघि देखेको त्यो 7 सेकेन्डमा जुन चाहिँ देखेको दृश्य छ त्यो दृश्यभित्र ऊ पसिगयो नि तपाईँको। त्यो 7 सेकेन्डमा देखेको त्यो सुन्दर संसार, रमाइलो संसार ऊ त पसिगयो। ऊ यता फर्किने कुरै आएन, उसलाई घर पनि थाहा छैन, उसको शव लडेको पनि देख्दैन, संस्कार संस्कृति उसले केही पनि देख्दैन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा आत्मिकी कुराहरू हो। यो सबैलाई यो कुरो अब भनेर पनि यसलाई बुझ्ने कुरा हुँदैन, किनभने हिन्दू धर्मको आफ्नै एउटा भनाइ छ। हाम्रो लिम्बूहरूको एउटा हाम्रो हिमाइजम हुन्छ, हिमाइजममा हाम्रो आफ्नै कुरा छ। अन्त बुद्धिज्ममा के भन्छ? बुद्धिज्ममा तपाईँको 1,84,000 है, 1,84,000 वर्ष बितेपछि फेरि त्यो मान्छे चाहिँ ब्यागबाट मान्छे नै जन्मिन्छ भन्छ। तर त्यो चाहिँ अलिक गलत लाग्छ, किनभने 1,84,000 वर्षसम्म त ऊ त कति कति अब 1,84,000 वर्ष त धेरै हो, त्यसरी ऊ फर्किने कुरा हुँदैन तपाईँको। किनभने अदुवाको बिजन 1000 वर्षमा अदुवै थियो, त्यो अम्बकको बोट 1000 वर्ष अगाडि अम्बकै थियो, अहिले अम्बकै छ, पछि पनि अम्बकै हुन्छ। र यति चाहिँ तपाईँले विश्वास गर्नुहोस्, मान्छे 1000 वर्षमा मान्छे नै थियो, आज मान्छे छ, 1000 वर्षपछि मान्छे नै हुन्छ। र कर्म चाहिँ हाम्रो सिद्धान्त रूपमा राम्रो कर्म गर्नु सक्यौँ भने चाहिँ हामी फेरि पनि मान्छे नै भएर जन्मिन्छौँ। यो चाहिँ तपाईँले विश्वास राख्नुहोस्। तर यो सबै धर्मशास्त्र यसो भन्दैन, किनभने यता बाइबलले भन्छ राम्रो कर्म गरौँ, बाइबलको कुरा सुनौँ, प्रभु येशू मसीहलाई मानौँ, प्रभु येशू मसीहको माध्यमद्वारा तपाईँ चाहिँ परमेश्वर कहाँ जानु सक्नुहुन्छ। यो चाहिँ एउटा तपाईँलाई एउटा मौका छ। उहाँको सिद्धान्तले त्यो ठिकै हो, तर सबै धर्मले त्यो एक्सेप्ट गर्दैन आफ्नो। तर मेरो आत्मिक तौर र मेरो अध्ययनको अनुसार चाहिँ मैले धेरै अध्ययन मनन गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ मान्छे पछि मान्छे नै हुन्छ, तर कर्म चाहिँ हाम्रो राम्रो हुनु पर्यो। तर हामी कर्म राम्रो गर्नु सक्दैनौँ। किन सक्दैनौँ भने यो संसार भौतिक संसार छ, हामीलाई लोभ लागिहाल्छ, लालच भइहाल्छ, हामीले हाम्रै निम्ति मात्रै सोच्छौँ।
हामी अरूको निम्ति सोच्दैनौँ, हामी अरूको निम्ति हामी बाँच्न चाहँदैनौँ, यति चाहिँ हामीमा फरक छ। र आज इजा, अब इजा यसरी हामीलाई छोडेर जानुभयो, तर जति उसको समय थियो त्यति ऊ बस्नुभयो। त्यो समयपछि उहाँ बस्नु सक्नु भएन, उहाँ जानुभयो। त इजा गएपछि अब कलिलो उमेरमा गएकोले गर्दा चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ उहाँप्रति गरेको आफ्ना मातापिता र सम्पूर्ण है मानवको एउटा त्यो प्रार्थनाको कारण सायद ऊ मान्छे नै भएर यही पृथ्वीमा आएको हुनसक्छ। हामी इजालाई देख्न सक्दैनौँ, त्यति मात्रै हो। यो एउटा भौतिकी कारणले गर्दा चाहिँ आज हामी इजा यसरी सम्मान गर्दैछौँ, इजा पुरस्कार दिँदैछौँ, 12 वर्षमा जन्मदिन मनाउँदैछौँ। त इजा जन्मेर पनि कुनै ठाउँको हुर्किसकेकी छिन्, यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। हामीले चाहिँ उहाँको नाममा पूजा गरौँ, प्रार्थना गरौँ, उसको है उसको आएको जीवन राम्रो होस्। तर मलाई जहाँसम्म लाग्छ यसरी तपाईँको आकस्मिक मृत्यु भएको चाहिँ तपाईँको चाँडैभन्दा चाँडै संसार आउने चान्स हुन्छ। किनभने चाहिँ उसले त्यस्तो बेसी कर्म गरेको हुँदैन, त्यस्तो बेसी गल्ती त्रुटिको बाटोमा हिँडेको पनि हुँदैन। र अहिले हाम्रो उमेर आउँदा त हामी त कयौँ धेरै धेरै गल्तीको बाटोमा हिँडेर आएका छौँ। मलाई पनि कसलाई डर लाग्छ, म त धेरै त्यस्तो काँडाहरू टेकेर आएको है, कति गल्तीहरू भयो होला, के के भयो भयो, के कसो भयो भयो, तल माथि भयो। किनभने यो त समयले गरिहाल्छ, अब हामीलाई लोभ लागिहाल्छ, लालच भइहाल्छ। त्यसो गर्दा पनि त्यो अब हामीले अब हाम्रो जीवनलाई हामीले सङ्कलित तुल्याउन, हाम्रो जीवनलाई हामीले परिमार्जित तुल्याउन हामीलाई धेरै गाह्रो पर्छ। र यसको निम्ति हामी बुझ्ने एउटा कोसिस गरौँ। र विशेष गरिकन मैले यो मानव शास्त्रमा जुन चाहिँ किताब निकालेँ, यो किताबमाथि अहिलेसम्म त्यस्तो टिकाटिप्पणी भएको छैन। तर हाम्रो अति आदरणीय हाम्रो डाक्टर राजकुमार छेत्रीज्यूले 3 दिनको समयमा मलाई लेख्न 19 वर्ष लाग्यो, तर उहाँले चाहिँ 3 दिनभित्र यो माथि टिप्पणी गर्नुभएको छ। धेरै राम्रो। त्यो उहाँले लेख्नुभएको टिप्पणी अहिले अमेरिकाको पेपरतिर पनि छापिएको छ, काठमाडौँको 3वटा म्यागजिनतिर छापिसकेको छ। र यो किताबमाथि म अब सायद 10 जनालाई है अब टिका टिप्पणी लेखाउँछु होला, यसमा उहाँले पनि लेख्नुपर्ने हुन्छ। र हाम्रा अति आदरणीय डाक्टर राजकुमार छेत्री यहाँ हुनुहुन्छ। मैले उहाँको नाम चाहिँ अघि नलेखेको, लास्टमा मात्रै लेखेको, किनभने उहाँ चाहिँ दार्जिलिङले जन्माएको एउटा सुपुत्र। उहाँ सँगसँगै अब योगेशजी पनि आउनुहुँदैछ है। उहाँ जस्तो हामीलाई चाहिन्छ। किताब हामी लेखिरहेका छौँ त किताबमाथि कसैले केही भनिदिँदैन, राम्रो छ कि नराम्रो छ कसैले पढिदिँदैन, पढ्यो आफै लेख्यो आफै ताली आफै वा वा गऱ्यो आफै मजा आयो, त्यति मात्रै भइरहेछ। कमसेकम हाम्रो लेखेर चाहिँ के कसो छ त्रुटि गल्तीहरू चाहिँ यसो भनिदियो भने चाहिँ अलिकति मजा आउँछ नि तपाईँको नि। राम्रो राम्रो है यहाँ कवि कवित्रीहरू यहाँ है म देख्दैछु, सबैको नाम मलाई थाहा छैन है। यहाँ विशेष गरी यो इजा प्रकाशनका यहाँ सबै है उहाँहरूको टिम पनि हुनुहुन्छ। उहाँहरू सबै नै यो साहित्य सङ्गीतसित उहाँहरू संलग्न उहाँ हुनुहुन्छ। अघि मैले सविता सङ्कल्प पनि देख्दै थिएँ है, उहाँ पनि एउटा प्रतिभाशाली हुनुहुन्छ। र मैले यहाँ देख्दैछु हाम्रो हन्ना बहिनी आउनु भएको छ। बिचरा हन्नालाई देख्दा म माया लाग्छ है, उहाँले पनि बिचरा काम गरिरहनु भएको छ। र हाम्रो यता टिस्टा भेलीबाट आउनुहुने हाम्रो अर्को यहाँ दाई पनि हुनुहुन्छ, उहाँको नाम मलाई याद भएन भेट भएको। र यस्ता कैयौँ प्रतिभाहरूको है हामीलाई माया लागेर आउँछ। उहाँहरू प्रतिभाहरूलाई सम्मान गर्नु, प्रतिभाहरूलाई हामी केही दिउँ जस्तो लाग्छ, तर हाम्रो सबैमा हाम्रोमा सम्भव हुँदैन। र म धेरै बोल्दिनँ किन समय अलिक कम्ती छ। र इजा आज हामी माझ है अब जीवित मैले भने उसले जन्म पाइसकेका छिन्। र हामी त यो एउटा जस्ट एउटा सबैलाई समाजलाई एउटा देखाउने एउटा माध्यम मात्र हो। र यसरी यो इजा यो सम्मान यो कार्यक्रम सदैव जीवित रहोस् है। आफ्नो छोरीको वियोगमा अब धेरै कुरो त हुन्छै हुन्छ, तर त्यसलाई अब सान्त्वना दिने एउटै मात्र हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ईश्वरसित प्रार्थना हो। ईश्वरसित प्रार्थना राम्रो मनले गऱ्यो भने चाहिँ त्यो पक्का पनि यसको चाहिँ फल चाहिँ पाउँछ। तर त्यो ढिलो हुन्छ, अब किन ईश्वरको घरमा चाहिँ ढिलो हुन्छ त अँध्यारो हुँदैन नि, ईश्वरमा जहिले पनि उज्यालै हुन्छ, तर ढिलो चाहिँ हुन्छ, कोही बेला ढिलो छिटो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले उहाँको नाममा सम्झना गरौँ, प्रार्थना गरौँ र यो संस्था यो प्रकाशन सदैव अमर रहोस् है। हामीबाट अब भविष्यमा के कस्तो गर्नुपर्ने पहलहरू है, अब तपाईँहरूलाई केही चाहिएन हामीलाई भन्नुहोस् है, हामी पनि पछिबाट छौँ। र आज राम्रा राम्रा हस्तीसित भेट हुने मौका पायौँ र मैले पनि पाएँ। उहाँसित केही समयको यो एउटा संजोगवश एउटा बस्ने मौका मैले मौका पाएँ। यसको निम्ति यहाँ सबैमा म आभार व्यक्त गर्न चाहन्छु। र मेरो नजरबाट कतिको नाम छुटेर गयो होला र यसो नाम नआएकोले गर्दा यस्तो भएको हो, यतिमा म क्षमा चाहन्छु। र हाम्रा अति आदरणीय इजा प्रकाशनका है हाम्रा सर म्याडमलाई मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु।
स्वयं डाक्टर डिबीचन्द्र सुब्बा एकजना संस्था जतिको हुनुहुन्छ। नेपाली जातिमा एउटा किताब प्रकाशनको रेकर्ड बनाइसक्नुभएका व्यक्तित्व, उहाँको उपस्थितिले नेपाली साहित्य सम्मेलन प्रेक्षागृह धनधान्य बनेको छ अनि इजा प्रकाशन पनि उहाँसँग अति अनुग्रहित बनेको छ। यो अवस्थामा नि मुन्दुम खोजिरहनु भएको छ। यस्तो के खोजेर नसकिने कुराहरू यहाँले गरिरहनु भएको छ। हामी अति खुसी छौँ। म यसै गरी हाम्रा पहिला इजा पुरस्कार पाउने व्यक्तित्व युवा साहित्यकार कर्ण विरहज्यूलाई पनि मैले अघि पनि बोलाएँ, अहिले पनि आइदिनु होला निवेदन गर्दछु। यहाँलाई पनि हामी एउटा स्मृति चिन्ह भेट गर्दछौँ र जे जस्ता कार्यहरू भए अब एक वर्षलाई फेरि हामीसँग रहनेछ र भन्दै भन्दै अध्यक्षको अभिभाषण सँगसँगै कार्यक्रम समापनको घोषणा गर्नलाई आजका अध्यक्ष तथा इजा प्रकाशनकै पनि अध्यक्ष आदरणीय गुरुमा अमला सुब्बा छेत्रीज्यूलाई निवेदन गर्दछु।
विशेष गरेर के हो भने यो महिना हो अगस्त, अङ्ग्रेजी महिना अगस्त, जसलाई अगस्त भनिन्छ। र अगस्त भनेको एउटा गरिमामय सम्मानजनक यो शब्द हो। अनि यो एउटा भनौँ ऐतिहासिक, किनभने यो 12 अगस्तमै इजाको जन्म भएको हो र म इजालाई स्मरणमा पनि म राख्दछु। र यो यस कारणले यो ऐतिहासिक दिन भएको छ इजा प्रकाशनको निम्ति। 15 अगस्त हाम्रो भारत स्वाधीन भएको हो र देशको निम्ति पनि यो ऐतिहासिक महिना हो। यस्तै प्रकारले हाम्रो नेपाली भाषाले मान्यता पाएको पनि 20 अगस्त नै हो र भाषा मान्यता दिवसको म सबैलाई शुभकामना अर्पण गर्दछु। हामीले भाषाको सम्वर्धनामा, संरक्षणमा हामी अगाडि बढ्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ। र यसको लागि चाहिँ एउटा एकदमै सजिलो कुरा के हो भने हामीले आफ्नो भाषा, मातृभाषा हामीले आफै प्रयोग गरौँ। सबैले आफ्नो भाषा प्रयोग गरौँ, यसलाई मर्न नदिउँ, यसलाई भुल्न नदिउँ। यो म यहाँबाट एउटा अपिल गर्न पनि चाहन्छु। र अर्को कुरा के हो भने हाम्रो इजाको यहाँ के छ भने भाषा, साहित्य र संस्कृतिको समृद्धि इजा प्रकाशनको लक्ष्य र सम्पत्ति। र इजा प्रकाशनले साहित्यमा त गर्दै आइरहेकै छ र भाषाको लागि अनि संस्कृतिको लागि यहाँ तपाईँहरूले जुन कुरा देख्नु भइरहेको छ, सायद प्रेक्षागृहमा यहाँ बस्नेहरूले यहाँ देखिरहनु भएको होला, मेरो देब्रेपट्टि पुस्तकको माथि एउटा चिन्ह छ, देख्नु भएको छ तपाईँले। र तपाईँहरूलाई यस्तो खुल्दुली पनि लाग्दै होला, यो चिन्ह चाहिँ के होला के होला भनेर। यो चाहिँ हो हाम्रो लिम्बू याक्थुङ जातिको एउटा भन्छ नि लकी चार्म भन्छ नि, एउटा के भन्नु यसलाई सौभाग्यको चिन्ह हो। यसलाई भन्छ सिलाम साकमा। सिलाम साकमा भनेको सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको छेक्ने र मृत्युलाई छेक्ने चिन्ह। अर्थात् यसले चाहिँ यो लगायो भने चाहिँ दुःख कष्टहरू सबै छेकिन्छ अरे भन्ने विश्वास छ। र अब लिम्बू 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 भन्दा मात्रै ल लिम्बूको थाल्यो भन्ने कुरा यहाँ आउँदैन, किनभने राई, लिम्बू, गुरुङ, मगर जति पनि छ हामी समष्टि रूपमा चाहिँ हामी सबै नेपाली हौँ। र नेपाली भाषाभित्रमा धेरै भाषिकाहरू छन् होइन, सबैले त्यही अब हामीले पनि सिलाम साकमा भन्यो भने यो शब्द पनि नेपाली शब्द नै हो। जसरी अहिले हेर्नुहोस् त हामीले ऊ पर अरबको गजललाई होइन यहाँ घुसाइसक्यौँ हामीले। अहिले त्यो भन्छ नि गीतमा हामीले के अरे के भन्छ भर्खर निस्किएको छ नि कौवाली, कौवाली हामीले हाम्रोमा घुसारिसक्यौँ होइन।
र हामीले शब्दहरू कहाँको, इटाली, फ्रान्स, अमेरिका कहाँ कहाँको शब्दहरू हामीले हालिसक्यौँ। हामीले हालौँ न हाम्रै छिमेकी, हाम्रै वरपरको कुराहरू। हामीले किन चाहिँ हामीले आदिवासीको कुरा गर्दा हामी ल्याटिन अमेरिकातिर पुग्छौँ, कहाँ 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 पुग्छौँ, हाम्रै वरिपरि छ। राई, लिम्बू, गुरुङ, मगर सबैको संस्कृति कति महान छ, कति गहिरो छ। योबाट हामीले लिउँ। संस्कृति त सबैको साझा हुन्छ, एउटा साझा संस्कार आफ्नो आफ्नो हुन्छ, तर संस्कृति सबैको हुन्छ। अहिले यो संस्कार भएर बाँचेको छ सिलाम साकमा, यसलाई हामी यसलाई संस्कृति बनाउन पनि हामीले सक्छौँ। एउटा नेपाली जातिको यो शब्द भण्डारमा पनि यसरी हामी शब्दहरू थप्न सक्छौँ, हो कि यस्तो लाग्छ मलाई। किनभने हाम्रै वरपर हाम्रै शब्दहरू यसरी हाल्छौँ हामीले, लासेम शब्दहरू हाल्छौँ, राईको शब्दहरू, सुम्निमा, पारोहाङ, कति राम्रो कति मिठो शब्दहरू छ होइन। यस्तो शब्दहरू हाम्रो आउने नानीहरूको नाम राखौँ, हो कि होइन? तपाईँहरूलाई कस्तो लाग्छ? र मलाई चाहिँ अब मलाई चाहिँ लाग्छ हाम्रै छेउमा भएको कुरालाई हामीले किन अनदेखा गर्दैछौँ, यसैलाई हामी टिपौँ। र यसको उसमा पनि इजाले पनि यो आफ्नो संस्कारलाई छोडेको छैन र हरदम जहिले पनि सिलाम साकमालाई अगाडि लगाएरै गएको छ। र यसको मतलब यो होइन कि साहित्यमा चाहिँ केही गरेको छैन भन्ने होइन। तपाईँहरूले देखिरहेको छ 15वटा पुस्तकहरू इजा प्रकाशनले प्रकाशित गरिसकेको छ र कतिवटा पुस्तकको निम्ति यो सिमाना पनि नाघेर कहाँ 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 पनि पुगिसक्यो। यो मैले फेरि वृत्तान्त दिइरहनु पर्ने मलाई त्यति आवश्यकता छ जस्तो पनि लाग्दैन। र अब अध्यक्षको म त अघि पनि के बोलौँ के बोलौँ, म त अब सबले सबै कुरा भनिसके, म त के भन्नुपर्ने भन्ने एउटा सायद सबैलाई लाग्दो पनि हो, त मलाई पनि त्यस्तै लागेको थियो। अब अध्यक्षको हैसियतले चाहिँ मैले के भन्नु भनेर सोचिरहेको थिएँ। अनि इजा प्रकाशनले गर्दै गरेको इजाको बारेमा र प्रकाशनको बारेमा मैले भनिरहने अब केही काम छैन। र आजको जुन चाहिँ कार्यक्रम भयो त्यो एक कार्यक्रम एकदमै राम्रो लाग्यो। हाम्रो के अरे हेमन्त भाइले कति राम्रो सुन्दर कविता वाचन गर्नुभयो, हामीले गीत सुन्यौँ, हामीले पुस्तक विमोचन गऱ्यौँ। यो पुस्तकका कृतिका लेखकहरूलाई पनि म बधाई दिन चाहन्छु। यस्तै प्रकारले आजका हाम्रा पुरस्कृत हुनुहुन्छ, उहाँको पिता आउनुभयो, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। यसरी नै हामीले सम्मान ग्रहण गर्ने सबैलाई बधाई दिन चाहन्छौँ। सुन्दर गीत प्रस्तुतिको निम्ति हाम्रा भाइहरू अनि सोनुलाई पनि धेरै धेरै। अनि अहिलेसम्म तपाईँहरू बसिदिनु भयो, किनभने म कार्यक्रमको लेखाजोखा गरिरहने समय पनि छैन, गर्दिनँ पनि, कारण सबैलाई ढिलो भइसकेको छ र तपाईँहरू आफैले कार्यक्रम हेरिरहनु भएको छ, यस कारण तपाईँहरू आफैले नै निरूपण गर्न सक्नुहुन्छ कार्यक्रम कस्तो रह्यो भनेर। म यति भन्दै नेपालबाट आउनुभएका, आसामबाट आउनुभएका सबैलाई म फेरि एकपल्ट हार्दिक धन्यवाद दिँदै म मेरो अध्यक्षीय सम्बोधन यही समाप्त गर्दछु। अनि मेरो अध्यक्षीय सम्बोधन सँगसँगै आज इजा प्रकाशनको यो कार्यक्रम पनि समाप्त भएको घोषणा पनि गर्दछु। धन्यवाद।